Hello guys, welcome back to my channel. Hope everyone is fine. So guys, actually अहिले चाहिँ हाम्रो एपिसोड 4 को सुटिङ चल्दैछ। So sorry for the delay, अब because अब कन्टिन्युस रेनफलले गर्दा पनि हामीले यो टाइममा सुटहरू कम्प्लिट गर्नु पाएन। प्लस हाम्रो एक्टर्सहरू खैरेबा पनि बिमार हुनुहुन्थ्यो, तर आज चाहिँ हामीले फेरि अब यो गर्दैछौँ सुट। सो एपिसोड 4 नआउन्जेल चाहिँ अब बिचमा यो बिहाइन्ड the since अलिअलि भ्लगै बनाएर हाल्छु होला। यता चाहिँ हाम्रो अनिल दा हाई भनिदिनु।
हाई।
र अझै एकजना अब पर्खिँदैछौँ, उहाँ पनि आइपुग्नुहुन्छ होला। सो मेरो पछाडि चाहिँ यहाँ देख्नु सक्नुहुन्छ मेकअप चल्दैछ अहिले हाम्रो खैरेबा र जुङ्गेबाको। र यो चाहिँ हाम्रो बिहाइन्ड the सिनको फुटेजहरू। हाम्रोमा चाहिँ अब सबैजना आर्टिस्टहरू एकदमै भर्सटाइल छ। अब सबै रोल्सहरू अब मेकअप म्यानदेखि लिएर आर्टिस्टहरू सबै गरिहाल्छ यसरी है खैरेबा। सो हाई भनिदिनु नि यता क्यामेरामा।
अलिक यहाँ व्यस्तताले गर्दा ध्यान एकाग्र तोडिन्छ कि भनेर नि।
अब यता चाहिँ हाम्रो खैरेबा र जुङ्गेबा एकदम अब सुटको लागि रेडी हुँदैछ। र हाम्रो अनिल दा पुरै सुटमा आइपुग्नु भएको छ। अहिले चाहिँ अब एपिसोड 4 को हाम्रो कति दिनसम्म ग्याप थियो, आज चाहिँ फेरि गर्दैछौँ।
बर्खाले डिस्टर्ब
बर्खाले प्लस हाम्रो खैरेबा पनि बिचमा अलिकति बिरामी हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अलिक जाति हुनुभयो। सो गाइस, आज चाहिँ हामी एपिसोड 4 को सुटमा जाँदैछौँ। हाम्रो सबै टिम यहाँ छ, हाम्रो एडी भाइ, मुना भाइ, आसिफ भाइ, अन्त हाम्रो अगाडि देखाउँछु खैरेबा, जुङ्गेबा। खैरेबा यता हाई भनिदिनु न।
हेलो।
यता हाम्रो जुङ्गेबा, अन्त यता हाम्रो अविनाश भाइले ड्राइभ गर्दैछ।
मौसम पनि राम्रो छ आज।
र थ्याङ्कफुली आज दिन पनि एकदमै राम्रो भयो, सधैँको हेरी चाहिँ घाम पनि मजाले लाग्यो। अन्त आजको हाम्रो सुट चाहिँ छ बजारमा र माथि सिंहबारीतिरको लोकेसन छ। सो हामी सबैजना मिलेर गाडीमा जाँदैछौँ। सो let's see आजको कस्तो हुन्छ सुट।
हेलो। हजुर, भन्नुहोस् न।
छोरा छैन?
छ नि।
यस, प्रिन्स दा।
के सुन न।
आज ठिकै प्रिन्स दालाई पनि भेट्यो।
सुन सुन।
आउनुहोस् न एकछिन जाउँ सँगै।
बस्नु न,
मेरो कोटा पुगेको छैन। सुन न।
सँगै चिया खाएको नि।
कि साह्रो कुरा सिकाइराखेर आएको। ओ, जुङ्गे बुढोको जुङ्गा छोटो भयो त फेरि।
अलिकति हल्का।
किन?
अलिक तन्देरी हौँ भन्ने इच्छा गर्दैछु।
ए त होइन, जुङ्गे तन्देरी भन्नु पर्दैन, जुङ्गे बुढो त भनिहाल्यो।
आज जुङ्गे बुढो र खैरे बुढो फेरि तन्देरी भइरहेको छ होइन?
मेरो झन् ग्लासमा आएको के हो है?
आज चाहिँ हाम्रो दिन हो।
त्यो खोलिन्छ ग्लास?
होइन, खोलिँदैन।
खोलिँदैन है? मेरो त्यस्तो खालको छ नि त। मेरो त अब कतिवटा, आठवटा छ नि त, चेन्ज गर्दै ल। कहाँ अस्ति हेभी कुदायो भने त हाम्रो के अरे त्यो दलाई लामाको क्या कमेमोरेट गरेको कि चौरस्तादेखि तल के अरे उयो महानदी, महानदीदेखि ब्याक फेरि चौरस्ता।
राम्रो कुदेछ त।
बुढो चलाउने हड्डी दुखाएको मात्रै।
जो आउनु न।
गाडीमा चढ्नु छोड्दैछु होइन, बाइकमा त चढ्दै चढ्दिनँ। अनि म आइपुगिहालेँ क्या।
डर लागेको।
डर लागेको पुगेको छैन नि त हौ, थाहा छ भयो।
गाडी घोडा
कोटा पुगेको छैन।
डोज पुगेको छैन आज भयो, रनिङ भयो।
मैले फेरि आज बिहान कति 3:30मा मात्रै सुतेको म्याच हेरेर क्या।
हजुर।
इटाली र इङ्ल्यान्डको आमा है होइन। अब रातभरि सुतिनँ त। पहिला के हेऱ्यो भने लन टेनिस।
हजुर।
हो, एउटामा इटाली हार्यो, एउटामा इटाली जित्यो। लन टेनिसमा त हार्यो नि त। म्यारिडी भन्ने केटा क्या, जोकोभिचले जित्यो। त्यहाँदेखि केटीहरूको T20 हेरेँ, इङ्ल्यान्ड र इन्डिया, इन्डियाले जित्यो। त्यहाँदेखि फेरि म्याच हेर्थ्यो।
अच्छा, त्यसो।
अब अहिले चाहिँ म जोग्राफीमा कुद्दैछु अरे, भोलिपर्सि तिमीहरूको हिस्ट्री सुन्छु, बोल्दैछु नेपालीमा अरे। ल ल भेटौँ ल।
हुन्छ त, केटाहरूलाई बेस्ट अफ लक भनिराखिदिनु, आज पनि सुटमा
ए, हुन्छ, ल, all the best। हुन्छ, राम्रै हुन्छ, don't worry. सुन न एकछिन, एकछिन भाइ। अब यो जतिले पनि हेर्दै होला, LRN है तिम्रो?
हजुर।
LRN means lone rider.
निङ्स।
निङ्स कि नेटवर्क?
निङ्स।
निङ्स, लोन राइडर अरे कि, तर अब लोनर होइन ऊ भाइ, सबैसँग हिँड्छ, नाम मात्रै लोनर हो है। त्यसले गर्दा अब जुन चाहिँ एपिसोड कतिवटा भइसक्यो?
एपिसोड हाम्रो तिनवटा आइसक्यो।
तिनवटा आइसक्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जतिले पनि सब्सक्राइब गरेर हेरिदिनु भएको छ है। हाम्रो भाइले यो जुन कोसिस गर्दैछ एउटा यथार्थ हाम्रो सिङतामको जुन चाहिँ पुलहरू छ, जुन चाहिँ पुरानो बत्ती घरहरू छ, बाटोहरूको अहिले तपाईँले अहिले पनि आउनु भने देख्नुहुन्छ, दुई तिन ठाउँ पहिरो गइरहेको छ। यो सबै चाहिँ अब तपाईँहरूले यो भन्नु चाहेकै थियो हाम्रो भाइहरूलाई सायद लाग्छ होइन, हाम्रो जुङ्गे बुढो र के भयो, जुङ्गे बुढो र खैरे र जुङ्गे बुढोले त्यही भन्नु चाहेको होला। र एक्टिङ पनि छ त्यहाँनिर, राम्रै छ है। तपाईँहरूले अझै हेरिदिनुहोस्, अझै इन्करेज गर्नुहोस् कि यो यथार्थ बुझेर चाहिँ यसो हाम्रो तल सिङतामतिर अलिक इम्प्रुभ भयो भने अझै हामी खुसी हुन्छौँ र हाम्रो यो गरेको काम पनि धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ, सक्सेस भएको जस्तो लाग्छ। धन्यवाद। ल
हुन्छ, thank you दा।
ल बाई।
ल ल ल ल।
लु हामी अब गाडी सँगसँगै कुद्नु हुँदैछ हो। हाम्रो प्रिमुस दा रनिङ हेभी छ, देख्नु सक्नुहुन्छ स्पिड। आमामा।
गाडी बिस्तारै कुदाइदिनु मैले। गाडी प्रिमक जाल थाकेको।
एकछिन एकछिन कुद्दै।
सो आज चाहिँ एकदम खुसी पनि लाग्यो, हामी जाँदै गर्दा चाहिँ बाटोमा प्रिमुस दालाई पनि भेट्यौँ, अन्त उहाँसँग पनि अलिकति कुरा गरेर केटाहरू सबैजना अलिकति मोटिभेट पनि भएको छ होइन भाइ?
हजुर।
सबैजना कस्तो भयो अलिकति प्रिमुस दालाई भेटेर मुड
हजुर, एउटा
मुड चेन्ज पनि हुन्छ नि अब होइन।
अलिकति मोटिभेटेड इन्सपायर्ड है।
एक्सपिरियन्स तयार छ, उसको मोटिभेसन वर्डहरू मात्रै युज गर्छ, केही सिक्नुपर्छ केही कुराहरू।
र एकछिन चाहिँ अब गाडी सँगसँगै कुद्नु पनि भयो है, अझ छ स्ट्यामिना चाहिँ राम्रै। सो अहिले चाहिँ हामी आइपुग्यौँ अब चापबोटे सिंहबारी आइपुग्न आँटेको छौँ र अब सिंहबारी चाहिँ आइपुग्न आँटेको छौँ, तर दिन चाहिँ अघिको भन्दा अलिकति धुम्म हुँदै गएको छ। Will pray to God कि अब पानी चाहिँ नपरोस् है।
को चाहिँ?
सो गाइज अहिले चाहिँ हामी बजार आइपुग्यौँ। अन्त बजारमा राम्रै भिडै रहेछ आज। अब र अहिले चाहिँ हामी बजार आइपुगेको छौँ। सो बजारमा एकदमै भिडै छ आज, एज you can C. हाम्रो एक्टर्सहरू पनि साथमै छ, बट अनफर्चुनेटली अब it's raining होइन, अलिअलि पानी छिटाउनु थाल्यो। सो I guess अब पानीले डिस्टर्ब गर्छ जस्तो चाहिँ लाग्दैछ हो, I don't know. पानी परेकोले गर्दा चाहिँ आजको सुटमा अलिकति एफेक्ट हुन्छ जस्तो लाग्दैछ, बट let's see वेदर अलिक राम्रो भइहाल्छ कि एकछिनमा। र अहिले हुन्छ अब यो लकडाउनै भन्छ र पनि अब एज you can C बजारमा चाहिँ अब एकदमै भिड नै छ अहिले। सो फाइनली हाम्रो खैरे बाको नाति ए खैरे बाको छोरा पनि हामीसँगै छ। सो अहिले चाहिँ हामी चाहिँ अब सुटको लागि जानु थाल्यौँ लोकेसनमा। पानी अघिको भन्दा अलिकति कम्ती भयो, सो let's hope अब पानी पनि नपरोस् है। सो अहिले चाहिँ अब हामी स्टेसनको सुटहरू सकेर अब लन्च गर्नु जाँदैछौँ। So we are three of us right now, अझै दुईजना भाइहरू पनि आउँदैछ। सो लन्च टाइममा भेटौँ गाइस। सो हामीले चाहिँ भर्खर लन्च गरिसक्यौँ, दुईजनालाई चाहिँ पर्खिरहेको छौँ। गरम भयो तिनजनालाई है भाइ, गरमले पसिना, तातो थुक्पा खाएको सबैजना पसिना पसिना भयो। अझै दुईजना चाहिँ आउनु बाँकी छ। So we are waiting for them. दुईजना चाहिँ लेट कमर चाहिँ अब सबै क्लाइमेक्स सकेर आउनेहरू है दुईजना चाहिँ।
कहाँ दर्शन दर्शन भने उतापट्टि गयो, दुइटा दर्शन रहेछ दार्जिलिङमा पनि।
त्यहाँ न्यू दर्शन होला नि त त्यो, यो चाहिँ दर्शन मात्रै हो नि त।
अँ, न्यु दर्शन यो चाहिँ दर्शन मात्रै हो।
उतापट्टि रहेछ नि त है दुइटा।
हामी चाहिँ खाएर पनि अब तिमीहरूलाई पर्खिरहेको छौँ हो।
कप्सहरू रहेछ उतापट्टि गएको माथिपट्टि कप्सहरू रहेछ।
तिम्रो के खाने दुई भाइ? थुक्पै।
जे भन्छ अन्त बिफ पाउँछ अन्त तपाईँले।
सो गाइज फाइनली बजारको सुटहरू चाहिँ हामीले सक्यौँ र अब यहाँको अर्को लोकेसनमा आइपुगेको छौँ हामी। तर यहाँ चाहिँ अहिले तपाईँहरूले देख्नु सक्नुहुन्छ पानी पर्दैछ हो, it's raining outside. So पानी परेकोले गर्दाखेरि हाम्रो यहाँ सुटै अड्किरहेको छ। सो सबैजना हामी गाडीमै बसिरहेको छौँ। अन्त अब फर the timing होइन, अब त्यतिको बसिरहनु भन्दा I just want to introduce Mister Eddie, हाम्रो गाउँकै भाइ हो होइन। अलिकति अब भाइले ऱ्यापहरू पनि गर्छ होइन भाइ।
हजुर
अन्त भाइ पनि हाम्रो गाउँको, भाइको पनि अब युट्युब च्यानल छ। भाइको के छ भाइ च्यानलको नाम?
हजुर, 98 डेभिल मोक्तान चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। अस्ति एउटा गाना आएको छ, त्यो गानालाई पनि अलिकति सेयर गरिदिनुहोस्, फरवर्ड गरिदिनुहोस्।
सबैजनाले हेर्नुहोस्।
अझै आउने एल्बम निस्किँदैछ, मेरो मिक्सटेप निस्किँदैछ, जसमा कि 7वटा गीत छ, 7वटा गीतमा एउटा अस्ति निस्किसक्यो, अब 6वटा आउनेछ, 6वटा चाहिँ बवाल हुनेछ। यो चाहिँ अब 6वटा गीतमा चाहिँ एउटा चाहिँ ट्र्याक सङ चाहिँ म सुनाउन आँटेको छु अब तपाईँलाई होइन। राम्रो लाग्छ नराम्रो लाग्छ दाको भ्लगमा कमेन्ट गरिदिनुहोस् तपाईँहरू।
लु सबैजनाले हेरिदिनुहोस् भाइको च्यानललाई पनि होइन, सबैजना रिक्वेस्ट छ, किनकि लोकल आर्टिस्टहरूलाई हामीले तपाईँहरूले मिलेर सपोर्ट गर्नुपर्छ, एक अर्कालाई सपोर्ट गरेर नै अब आफ्नो मान्छेहरूलाई होइन, लोकल आर्टिस्टहरूलाई हामीले सपोर्ट गरेन भने उहाँहरू अब के भन्नु, अब सक्सिड गर्नु साह्रै छ। सो you and me सबैजना मिलेर अब लोकल आर्टिस्टहरूलाई पनि सपोर्ट गर्नुपर्छ भन्दै अब भाइकोबाट एउटा सानो सुनिदिउँ न भाइ।
अब यो चाहिँ होइन, मेरो चाहिँ मिक्स टेपको चाहिँ सेकेन्ड सङ हो होइन। यो सङ चाहिँ डिस्ट्र्याक्सन हो होइन। यो चाहिँ केटाहरूको लागि हो, मेरो केटाहरूको लागि हो होइन। यो चाहिँ डिस्ट्र्याक्ट हो, जसमा कि नेगेटिभ थिङ्किङले चाहिँ नगर्ने, पोजिटिभ थिङ्किङले गर्ने एउटा मेसेज छ गीतमा चाहिँ होइन। अनि राम्रो छ क्या, भाइब राम्रो छ, फ्लो राम्रो छ। ये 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 मेरो केटाहरू कतिजना जङ्कीको साइको, एक दिन सिक्छैन जहिले नि हाइब्रो, सिला छिरी सामान खोइ के के ल्यायो, लकडाउनमा पनि यहाँ सामान छिरायो, ल गर्ने रमाइलो उफ्रो भाइ हो, 81 हातमा माइक पनि आयो, फ्लोमा दाजु दिदी बहिनी नचायो, ताण्डव गर्ने आज शिवजी भाइ म। ये दिएको होइन दाग साग पुऱ्याइन्छ नाक चाक र प्रड्युसरको चाक चाक, ये तराजुमा राख्दा फुलको पुच्छर चाख्दा दिनभरि हाँस्दा, ये यही नै हो आस्था, ब्याटल ग्राउन्डमा तँलाई एकै गाछमा गाँच्दा, ये मजाले नाच्दा साथीको घरबाट गाँजाको बास्ना, यस्तै छ केटाहरू यस्तै हरकत, मुख छाडिदिन्छु के गर्न सक्छस्, त्यो डिटनको बागरे हुलमा बस्छस्, मेरो ऱ्यापर अब चढ्ने पर्वत, सोचेर बोल भाइ न त दाँत झर्ला, सातचोटि हात जोडिदिए लात पर्द, चाप्लुसी हात घुसी सासहरू बढ्ला, लुकिरहेछन् स्याल बाघहरू चढ्द, लु आइज सिन हेरी गल्ती त भन, मेरो मनभित्र आगो पीडा सल्किन्छ झन्, यो कुते मची ताकेपछि चल्छ कदम, आज बहु आइज मुजी कति छ त, मेरो सोचाइ छ भिन्न, यहाँ गाह्रो छ चिन्न, विश्वास गरी हेर्नु धोका म दिन्न, लाग्यो करियरमा दागहरू भिन्न, यो सोसाइटीको लागि कहिले उभिन्न, म एक्लै नै थिएँ यहाँ लडेर सुत्थेँ, यहाँसम्म आइपुगेँ यही आफ्नै इक्ले, गीतमा मेरो पन्चलाइन मुखमा नै सिधै, यो सालहरू मेरै त बसपटो खिच्दै, अनुहारलाई मिच्दै गाली दे सबलाई, जो मान्छे हौडे त्यसको नै ठग लाइफ छैन, ट्यालेन्ट केही कमेन्ट र गफाइ, ब्याटल खेल्न आजै लिएर 10 भाइ छु म यहाँ होसमा, उलायो होस भाइ, बिग्रियो समाज कसको छ दोसाइ, राम्रो गर्ने छैन कसैको सोचाइ, राख्दैन सपोर्ट यहाँ कसैको होस भाइ, त्यसैले परदेखि टाढा हिँड्ने फुलदेखि काँडा टिप्ने रेभोल्युसन गाना झिक्ने, त पारादेखि टाढा हिँड्ने चमन्डमा गाडा झिक्ने आँखा लाग्यो पाखण्डीले। अब सिधा कुरा हिंसाको नाममा यहाँ चल्छ छुरा, मुखमा सिगरेट साइडमा लोकल घोडा, तेरो दाइ कति जङ्की छ सबलाई भोला, सबै जाने होला शङ्करको देशमा, चिलिम तानी जङ्की बाबाको बेसमा, ये ये चिलिम तानी जङ्की बाबाको ये ये जाने होला ये
दामी दामी दामी
ये। अब जाने होला शङ्करको देशमा, चिलिम तानी जङ्की बाबाको बेसमा, रुद्रमाला टन्न गाँजा छ बेगमा, आर्टिस्टलाई भाइ, आर्टिस्टलाई भाइ।
खतरा खतरा
दामी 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 दामी। ल ल ल, हल्का अब रमाइलो पनि भयो भाइको, एकदम राम्रो पनि लाग्यो होइन। र वान सेकेन्ड सबैलाई अब रिक्वेस्ट छ, भाइको पनि च्यानललाई प्लिज भिजिट गर्नुहोस् होइन, उसको पनि अब गीतहरू सुनिदिनुहोस्, यसो सपोर्ट गर्नुहोस्। अन्त बाई the way guys, अब गीत सुन्दा सुन्दै पानी पनि अहिले चाहिँ रोक्यो निकै, थ्याङ्कफुल्ली। अब चाहिँ हाम्रो अब सुट पनि कन्टिन्यू हुन्छ होला। सो
राम्रो भइदियो होइन,
आज अब राम्रै बित्दैछ दिन, होपफुल्ली अब फेरि पानी चाहिँ नपरोस्। सो गाइज अब एकछिनमा भेट्छु तपाईँहरूलाई। अब first let us complete the shoot होइन, त्यहाँबाट चाहिँ will carry on है। सो गाइज फाइनली अब यहाँ यो लोकेसनको लास्ट सुट पनि हाम्रो कम्प्लिट भइसक्यो।
दामी हुन्छ दा क्या।
सो अहिले चाहिँ अब सबैजना फर्किँदैछौँ, रिटर्निङ ब्याक।
अब यो चेन्ज भएको नि त हो किन भनेको त, अब पहिला प्याट सिजन होइन, अहिले रिल्स बनाउँछ हेर्नु त।
हो, यहाँ पनि फर्किँदैछ। सो यहाँ चाहिँ एकदमै दामी लोकेसन रहेछ हो, भ्युजहरू पनि एकदमै दामी छ। I will try to share some अब सिनेमेटिक सर्ट्स होइन, if possible.
कहाँ सारङ्गी बजाउँछ अहिले होइन, भायोलिन बजाउँछ।
फाइनली अहिले चाहिँ हामी अब सुट सबै सक्यो आजको दिनको चाहिँ। अन्त सो अब we are returning back home होइन। अन्त अहिले चाहिँ अब सबैजना मासुहरू किन्नुको लागि यहाँ रोकेको छु सुनिल दाइको दोकानमा। So let's continue with the vlog guys. अहिले चाहिँ हामी अब सबैजना हाम्रो सिङतामको जति पनि छ होइन, हामी चाहिँ यहाँ आएपछि चाहिँ अब एउटा स्टपेजै भनौँ न होइन भाइ, यहाँ टक्कै आएपछि सबैजना रोकेर चाहिँ मासु किन्नु चाहिँ यहाँ पस्छै पस्छ।
स्टपेजै हो हजुर।
सो यहाँ सुनिल दाकोमा अब मासु किन्नुको लागि हामी रोकिरहेको छौँ। ल।
ए
के न हौ, फिलिङ्स मलाई हेर्नु भएको
जुङ्गे बुढो त यहाँबाट
कहिले ल्याउनु भयो जुङ्गे बुढोलाई चाहिँ?
राम्रो।
अलिकति हल्का भन्दैन।
साह्रै बुढो त भएको छैन नि, अब त्यो साह्रै बुढो भएको जस्तो गरेर
मलाई पनि एक सौ हाल्नु।
ठिकैको पो गर्नुपर्छ
है,
तर दामी हुँदैछ।
राम्रो हुँदैछ। आज 4th को त्यही गर्नु आएको नि हामी। मलाई एक सौ हाल्नु।
आँखा देखाइदिएको छ होइन।
त्यो चाहिँ गर्नुपर्छ है। यसो गरेको छ भने।
जस्तै अब हाम्रो यहाँ सुनिल दाकोमा अब हाम्रो सिङतामको चाहिँ जतिजना पनि छौँ होइन, अब गाडीहरू जति मोराल आउँछ यहाँ गोलाइमा चाहिँ रोकेर अब दाको दोकानमा होइन आएर अब एउटा स्टपेजै भनौँ न, सबैजनाले गाडी चाहिँ यहाँ रोकेर चाहिँ मासु किनेर नै अब घर जाने चलन छ अब, होइन त? प्रायः हामी पनि अब आयौँ तपाईँकोमा होइन, अब कस्तो लाग्यो? हाम्रो पनि आज त्यो सुटको उयो गरेर आएको हो। अनि तपाईँको पनि अब त्यो तपाईँले पनि हेर्नुहुन्छ जस्तै हाम्रो, त्यसको बारेमा एक दुई वचन तपाईँको पनि भनिदिनुहोस् न।
हजुर, यो जति पनि एपिसोड 1देखि अहिले भाइहरूले 4सम्म पुगेको छ होइन।
हजुर, 4को चाहिँ चल्दैछ होला सुटिङ अहिले।
अब कतिवटा कुराहरू अवेरनेसको कुराहरू छ त्यसमा, भाइहरूले एकदम जनतालाई एकदम अवेरनेस गराएको छ होइन। त्यहाँ जहाँ चाहिँ अब कतिवटा कुराहरू के छ भनेदेखि त्यहाँनिर अब उहिलेदेखिको हाम्रो यो बालुवाबासको है, सिङताम भ्याली टी स्टेटको अब यो बत्तीकल भनौँ, यो पुलको एउटा हाम्रो जुन चाहिँ अब समस्याहरू छ, त्यसलाई चाहिँ अब भाइहरूले चाहिँ अहिले नयाँ न्यू जेनेरेसन भाइहरूले चाहिँ त्यसलाई चाहिँ जनता समक्ष अब राजनेताहरू कति आयो कति गए है, र पनि उनीहरूको आँखा खोलाउनु एउटा चेष्टा गरेको छ भाइहरूले। जति पनि त्यसबाहेक अझै हाम्रो युथ केटाहरू छ, कतिजना कुलतमा फसिरहेको छ है, उनीहरूको लागि पनि भाइहरूले एउटा अवेरनेस प्रोग्रामहरू गरेर एकदम मलाई खुसी लागिरहेको छ। र अर्को कुरा चाहिँ के, मेन कुरा चाहिँ अहिलेको जुन चाहिँ न्यू जेनेरेसन, हाम्रो टाइममा त अब हामीले त्यस्तो कुराहरू त खायौँ र पनि अब अहिलेको यो नयाँ भाइ बहिनीहरू चाहिँ कतिजना म देख्दछु यो कुलत, मेन कुरो चाहिँ ड्रग्स, ब्राउन सुगर, यो हिरोइन, यो ट्याब्लेट, यो कफ सिरपहरू, यो एकदम केमिकलहरू खाएर चाहिँ एकदम घरमा अशान्ति, गाउँमा अशान्ति है। यस्तोहरू चाहिँ अबदेखि टाढो बसिदियोस्, मेरो एउटा नम्र निवेदन छ तपाईँहरूलाई होइन। तपाईँहरू नै भोलिको कर्णधार हुन्, तपाईँहरू नै भोलि पर्सि ठुलो मान्छे भएर एउटा देश चलाउने एउटा, त्यसमा तपाईँहरूको एउटा यङ स्टारहरूको बहुत ठुलो हात छ र तपाईँहरू नै यसमा कुलतमा लागेर हिँड्यो भनेदेखि एकदम घरमा पनि एउटा अशान्ति, सबै कुरो यसले एकदमै अब जेनेरेसन वंश खतम गरेर जान्छ। यस्तो चिजहरूमा चाहिँ हात
समाजै खोक्रो भएर जान्छ है।
है, यस भाइहरूलाई चाहिँ मेरोबाट चाहिँ यही छ एउटा सजेसन। हजुर, भनेदेखि भाइहरूले जति पनि यो एपिसोडहरू गर्नुहुँदैछ एउटा सब अवेरनेसको लागि हो र यसमा चाहिँ तपाईँहरूले पनि एउटा सब्सक्राइब, सेयर चाहिँ जसरी भए पनि गरिदिनु होला, लाइक गरिदिनुहोस् होला भन्ने चाहिँ म निवेदन गर्दछु।
हुन्छ, thank you.
Guys, that's it for now. आजको भ्लगमा चाहिँ यति नै है। And lastly, I want to thanks Mr. Premus Bhutia da for his consistent support and motivation है। उहाँले चाहिँ सुरुदेखि नै हामीलाई सपोर्ट पनि गर्दै आउनुभएको छ, प्लस भएन हामीलाई मोटिभेसन पनि दिनुहुन्छ उहाँले। इनफ्याक्ट सबै युथ्सहरूको लागि उहाँ एउटा मोटिभेसन पनि हो होइन। सबै युथ्सहरूलाई अब सोसाइटीमा है एउटा पोजिटिभ अवेरनेस, पोजिटिभ एउटा भाइब्स फैलाउनुहुन्छ उहाँले। सो एकदमै खुसी पनि लाग्छ उहाँलाई भेट्दाखेरि, सबैजना मोटिभेटेड र एउटा अब पोजिटिभनेसले अब होइन, के भन्नु अब पोजिटिभनेसले अब भरिन्छ है उहाँसँग भेटेपछि सबैजना युथ्सहरू पनि। अन्त similarly I want to thank Mr. अब हाम्रो सुनिल दालाई पनि है धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि हामीलाई सुरुदेखि नै सपोर्ट गर्दै आउनुहुन्छ। उहाँले पनि हामीलाई अब पोजिटिभ है एउटा मोटिभेसन दिनुहुन्छ। अन्त हाम्रो यथार्थको इन्टायर टिमलाई पनि म होइन धन्यवाद दिन चाहन्छु। सबैजनाले अब होइन मनले नै अब कोसिस गरेको छ, though we are not a professionals होइन, अब कोही पनि प्रोफेसनल एक्टर्सहरू त छैन, सबैजना गाउँकै भाइहरू, अङ्कलहरू है, सबैजना बहिनीहरू, सबैजना मिलेर है, लोकल आर्टिस्टहरू सबैजना भनौँ न, एउटा कोसिस गर्दैछु। र तपाईँहरूले पनि अब सपोर्ट गरिदिनुहोस् है। अन्त हाम्रो यो एपिसोड 4 चाहिँ तपाईँको अलिकति अब यो ड्रग एब्युजहरूको बारेमा पनि छ है, किनकि अब अहिलेको यो करेन्ट सिचुएसनमा हेर्दाखेरि यो ड्रग्सले चाहिँ अब सोसाइटीलाई है भित्रभित्रबाट खोक्रो बनाइसकेको छ। So say no to drugs है। त्यही एउटा पोजिटिभ एउटा मेसेज पनि दिनु खोजेको छौँ हामीले। So episode 4 is coming soon है, एक दुई दिन पर्खिदिनुहोस् है। अनि टिल then अब जो जसले चाहिँ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन है, प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। अनि अलिकति तपाईँहरूले सपोर्ट गरिदिनुहोस् है।
तपाईँहरूले भिडियोजहरू हेरेर है लाइक सेयरहरू गरिदिनु भयो भने होइन, अब जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु भयो भने फ्युचरमा हामीले अझै राम्रो गर्ने एउटा प्रेरणा पाउँछौँ है। सो गाइज, आजको भ्लगमा चाहिँ यति नै। See you in the next vlog. Till then, stay safe, stay healthy and take care, guys. Bye bye.